समय सधैँ एकनास रहँदैन। कहिले यही समयले मानिसलाई हिमाल जस्तो उचाइदिन्छ अनि कहिले त्यही समयले खाडल जस्तो गहिराइमा पुर्याउँछ। तर जीवनको वास्तविक परीक्षा मानिस कति माथि पुग्यो भन्ने होइन, खसेपछि फेरि उठ्न कति तयार भयो भन्ने हो। नेपाली सिने जगतमा यस्तै यात्रा बोकेको एउटा नाम हो पल शाह। एक समय नेपाली युवा पुस्ताको क्रेजको केन्द्रमा रहेका पल शाह म्युजिक भिडियोमा लगातार सफलता, ठूला फिल्ममा उपस्थिति, दर्शकको अपार माया र छोटो समयमै बलियो स्टारडम। तर जब जीवनले अचानक अर्को मोड लियो, त्यही पल शाह कानुनी विवाद र जेल जीवनको कठिन अध्यायमा पुगे, जुन समय उनका लागि करियरको सबैभन्दा कठिन समयमध्ये एक बन्यो। तर आजको कथा पल शाहमाथि के भयो भन्ने मात्र होइन, आजको कथा हो त्यो कठिन समयपछि पल शाहले आफूलाई कसरी उठाए। के उनको करियर साँच्चीकै सकिएको थियो? के दर्शकले उनलाई फेरि स्वीकार गर्थे? र सबैभन्दा ठुलो प्रश्न, के पल शाह फेरि नेपाली फिल्मको शीर्ष स्थानमा पुग्न सक्छन्? आज हामी कुरा गर्दैछौँ पल शाहको यही दोस्रो कमब्याकको बारेमा। पल शाहको नाम नेपाली म्युजिक भिडियोबाट घर घरमा परिचित बन्न थालेको थियो। उनको लुक्स, स्क्रिन प्रेजेन्ट र युवा पुस्तासँग जोडिने शैलीले उनी छोटो समयमै लोकप्रिय बने। म्युजिक भिडियोमा उनको लोकप्रियता फिल्मसम्म पुग्यो र जब उनी ठुलो पर्दामा देख्न थाले, उनलाई लिएर दर्शकको उत्साह अझ झनै बढ्दै गयो। फिल्महरू, म्युजिक भिडियोहरू र सामाजिक सञ्जालमा देखिने क्रेजले पललाई नेपाली मनोरञ्जन क्षेत्रमा चर्चित युवा स्टार बनायो। तर स्टारडमको सबैभन्दा ठुलो समस्या के हो थाहा छ? जति छिटो माथि पुगिन्छ त्यति नै ठुलो हुन्छ तल झर्दाको आवाज। र पल शाहको जीवनमा पनि त्यही भयो। सफलताको समयमा मानिस वरिपरि भिड हुन्छ, क्यामेरा हुन्छ, प्रशंसा हुन्छ, नाम हुन्छ र स्टारडम पनि हुन्छ। तर जीवनमा यस्तो समय पनि आउँछ जब ती सबै कुरा एकैपटक टाढा जान्छन्। पल शाहका लागि जेल जीवन त्यस्तै एउटा कठिन अध्याय थियो। फिल्मको सेटको ठाउँमा चार पर्खाल, क्यामेराको ठाउँमा एकान्त, दर्शकको आवाजको ठाउँमा आफ्नै सोचसँगको सामना। बाहिर उनको पक्षमा समर्थन गर्नेहरू पनि थिए, आलोचना गर्नेहरू पनि थिए, तर ती सबैभन्दा टाढा पल आफैसँग थिए। सायद यही समयले उनलाई जीवनको अर्को पक्ष बुझायो, किनकि पर्दामा हिरो बन्नु र वास्तविक जीवनमा कठिन परिस्थितिसँग लड्नु दुई फरक कुरा हो। फलामलाई बलियो बनाउन आगोलाई तताउनु पर्छ भनिन्छ नि, सायद पलका लागि त्यो कठिन समय पनि त्यस्तै एउटा आगो थियो जसले उनको यात्रा रोक्यो, तर उनको कथा समाप्त गरेन। जब पल शाह फेरि बाहिर आए, उनलाई स्वागत गर्न ठूलो संख्यामा समर्थकहरू देखे। त्यो दृश्यले एउटा कुरा स्पष्ट गर्यो, उनका समर्थकहरू अझै उनीसँग थिए। तर समर्थकको भिड र फिल्म हलको भिड एउटा कुरा होइन। त्यसैले प्रश्नहरू धेरै थिए। के दर्शकले फेरि उनलाई स्वीकार गर्छन्? के निर्माताहरूले उनलाई फेरि विश्वास गर्छन्? के उनको पुरानो क्रेज अझै बाँकी छ? र सबैभन्दा महत्त्वपूर्ण, के पल शाहको स्टारडम फेरि फर्किन सक्छ? यी प्रश्नको उत्तर सोसल मिडियाले होइन, फिल्म हलले दिनुपर्ने थियो। र पलले पनि हतारमा सबै कुरा हासिल गर्न खोजेन। उनले आफ्नो दोस्रो इनिङ बिस्तारै सुरु गरे। पलले ठुलो पर्दामा सिधै ठुलो दाबी गर्दै फर्केनन्। पहिले उनले म्युजिक भिडियोबाट आफ्नो पुरानो लय समाप्न प्रयास गरे। तिमीलाई हेर्ने बानी मन पर्यो जस्ता भिडियोमा उनको उपस्थिति देख्न थालियो। दर्शकले फेरि पल शाहलाई हेर्न थाले। सामाजिक सञ्जालमा उनको चर्चा बढ्न थाल्यो, भ्युज आउन थाले, प्रतिक्रियाहरू आउन थाले। कसैले भने पलको क्रेज सकियो, तर अर्को पक्षले भनिरहेको थियो पल अझै सकिएका छैन। र यहीँबाट उनको दोस्रो इनिङको पहिलो सङ्केत देखियो। तर म्युजिक भिडियोमा फर्किनु एउटा कुरा थियो, फिल्मको ठुलो पर्दामा फेरि आफ्नो स्थान बनाउनु अर्कै कुरा। फिल्ममा स्टारडम केवल अनुहारले चल्दैन, त्यसका लागि दर्शकको विश्वास, फिल्मको कथा, टिम, निर्देशन र सबैभन्दा महत्त्वपूर्ण बक्स अफिसको परिणाम चाहिन्छ। र त्यही वास्तविक परीक्षाका लागि पल फेरि ठुलो पर्दामा आए। त्यस क्रममा आयो पुजार सार्की। फिल्ममा पल शाहको उपस्थिति उनको ठुलो पर्दामा फेरि फर्किएको सङ्केत थियो। दर्शकले उनलाई फेरि हलको ठुलो पर्दामा देखे र धेरैका लागि यो उनको कमब्याकको महत्त्वपूर्ण चरण बन्यो। तर कमब्याक सधैँ पहिलो फिल्ममै पूर्ण हुँदैन, कहिलेकाहीँ फर्किनका लागि एकभन्दा बढी प्रयास चाहिन्छन्। त्यसपछि आए रामायण र मायावी। तर यी फिल्मबाट पलले अपेक्षा गरे जस्तो व्यावसायिक सफलता हासिल गर्न सकेन र फेरि प्रश्न उठ्यो, के पल शाहको स्टारडम पहिले जस्तो छैन? के जेलपछि फर्किएको पुरानो क्रेज अब कमजोर भइसकेको हो? के उनी अब पहिले जस्तो ठुलो स्टार बन्न सक्दैन?
यी प्रश्नहरू फेरि सार्वजनिक बहसको विषय बने। तर एउटा कुरा महत्त्वपूर्ण थियो, पल रोकिएन, किनकि एउटा फिल्म असफल हुँदैमा कलाकारको यात्रा समाप्त हुँदैन। साँचो परीक्षा त असफल पछि हुन्छ र त्यसपछि आयो मोहर। पल शाहको दोस्रो इनिङमा मोहर एउटा महत्त्वपूर्ण मोड बन्यो। फिल्मले दर्शकको ध्यान तान्यो, व्यावसायिक रूपमा पनि राम्रो प्रतिक्रिया पायो र सबैभन्दा महत्त्वपूर्ण पल शाहको नाम फेरि सकारात्मक रूपमा चर्चामा आयो। केही समय अघि जसको करियरबारे प्रश्न उठिरहेको थियो, उही कलाकार फेरि सफल फिल्मको केन्द्रमा देखियो। यही हो कमब्याकको वास्तविक अर्थ। तपाईँ कति पटक खस्नुभयो भन्ने होइन, खसेपछि कति पटक उठ्नुभयो भन्ने हो। मोहरले पलको स्टारडम पूर्ण रूपमा पहिलेको अवस्थामा फर्कियो भन्ने प्रमाण दिएको नहुन सक्छ, तर एउटा कुरा भने स्पष्ट बनायो, पल शाह अझै दर्शक तान्न सक्ने नाम हो। त्यसपछि आयो आ बाट आमा। यो फिल्मले झन् दर्शकलाई राम्रो प्रभाव पार्यो र पल शाहको दोस्रो इनिङ अझ बलियो बनाउने काम गर्यो। र यसले एउटा कुरा देखायो, कमब्याक भनेको एकै फिल्मबाट हुने घटना होइन, यो एउटा प्रक्रिया हो। एउटा फिल्मले ढोका खोल्छ, अर्को फिल्मले विश्वास बढाउँछ र अर्को सफलताले स्टारडमलाई अझ बलियो बनाउँछ। पल शाहको दोस्रो इनिङ अहिले त्यही प्रक्रियामा देखिन्छ। अब पल शाहको दोस्रो इनिङमा अर्को महत्त्वपूर्ण अध्याय आउँदैछ, आ बाट आमा २। यो फिल्मलाई लिएर दर्शकमाझ चासो देखिनुको एउटा कारण पहिलो फिल्मसँग जोडिएको सम्बन्ध पनि हो। फिल्ममा पल शाह, विपना थापा लगायत कलाकारहरूको अभिनय रहेको छ। यस फिल्मलाई लिएर पल शाहको नामसँगै निर्माण टिम र कथालाई लिएर पनि दर्शकको चासो छ र यदि फिल्म दशैंको महत्त्वपूर्ण समयमा दर्शकमाझ पुग्छ भने त्यो पलका लागि अझ ठुलो अवसर बन्न सक्छ, किनकि दशैं नेपाली फिल्मका लागि महत्त्वपूर्ण व्यावसायिक समय हो। हलमा दर्शकको चाप बढ्ने समय हो र त्यही समयमा आफ्नो फिल्म लिएर आउनु कुनै पनि स्टारका लागि ठुलो परीक्षा हो। त्यसैले आ बाट आमा २ पल शाहको दोस्रो इनिङमा अर्को महत्त्वपूर्ण स्टेप बन्न सक्छ। तर पल शाहको योजना अभिनयमा मात्र सीमित छैन। उनको अर्को महत्त्वपूर्ण प्रोजेक्ट हो यानीमाया। यस फिल्म मार्फत पल शाह आफै निर्माणमा पनि अघि बढिरहेका छन्। अर्थात् उनको दोस्रो इनिङ अब केवल कलाकारको रूपमा फर्किने कथा मात्र होइन, यो आफ्नो करियरमाथि अझ बढी नियन्त्रण बनाउने प्रयास पनि हो। अभिनेताको रूपमा पलले आफ्नो स्थान बनाउनुपर्छ, निर्माताका रूपमा नयाँ जिम्मेवारी लिनुपर्छ र यी दुवै भूमिका सफलतापूर्वक सम्हाल्नु आफैमा ठुलो चुनौती पनि हो। यदि यानीमायाले दर्शकको मन जित्न सफल भयो भने पल शाहको दोस्रो इनिङ अझ फराकिलो बन्न सक्छ। अब सबैभन्दा ठुलो प्रश्न, के पल शाह फेरि नेपाली फिल्मको नम्बर 1 स्टार बन्न सक्छन्? यसको उत्तर अहिले नै दिन सजिलो छैन, किनकि नेपाली फिल्ममा नयाँ पुस्ताका कलाकारहरू पनि लगातार अगाडि आइरहेका छन्। अनमोल केसी आफ्नो लामो समयदेखिको स्टारडमका साथ अझै चर्चामा छन्। समीर भट्ट जस्ता नयाँ अनुहार र दर्शकमाझ आफ्नो स्थान बनाउन आइरहेका छन्। यसले नेपाली फिल्मको स्टार सिस्टमलाई पनि परिवर्तन गरिरहेको छ। अब केवल लोकप्रिय हुनु पर्याप्त छैन, फिल्म चल्नुपर्छ, कथा चल्नुपर्छ, दर्शकसँग कनेक्सन हुनुपर्छ र लगातार सफल फिल्म दिन सक्नुपर्छ। त्यसैले पल शाहका लागि अबको चुनौती फेरि चर्चामा आउनु होइन, चुनौती हो त्यो चर्चालाई लगातार सफलतामा बदल्नु। पल शाहको कथालाई केवल एउटा कलाकारको कमब्याक भनेर हेर्न सकिन्छ, तर त्योभन्दा ठुलो कुरा त्यो सङ्घर्षको कथा हो। सफलता, स्टारडम, विवाद, कठिन समय, एकान्त, फेरि फर्किने प्रयास, असफलता, फेरि सफलता र फेरि नयाँ अवसर। यही हो दोस्रो इनिङ। कहिलेकाहीँ जीवनले मानिसलाई त्यही ठाउँमा फर्काउँदैछ जहाँबाट ऊ खसेको थियो, तर अर्को बाटोबाट फेरि माथि पुग्ने अवसर दिन सक्छ। पल शाहको यात्रा त्यही सम्भावनाको कथा हो। अब प्रश्न तपाईँको, के पल शाह फेरि नेपाली फिल्मको नम्बर 1 स्टार बन्न सक्छन्? के आ बाट आमा २ ले उनको स्टारडमलाई बलियो बनाउला? के यानीमायाले उनलाई अभिनेता मात्र होइन सफल निर्माता पनि बनाउला? वा अनमोल केसी, समीर भट्ट लगायत नयाँ पुस्ताका कलाकारहरूसँगको प्रतिस्पर्धाले नेपाली फिल्मको समीकरण बदलिएको छ? यसको फैसला पत्रकार वा युट्युबरले गर्ने छैन, फैसला गर्नेछन् दर्शकहरूले, हलमा टिकट काटेर, फिल्म हेरेर, आफ्नो माया दिएर। किनकि स्टार बनाउने पनि दर्शक हुन् र स्टारडम टिकाउने पनि दर्शक नै हुन्। पल शाहले धेरै कुरा गुमाए, धेरै कुरा पाए, तर एउटा चुनौती अझै बाँकी छ, फेरि शिखरमा पुग्ने। अब हेर्न बाँकी छ यो यात्रा फेरि शिखरमा पुग्छ कि पुग्दैन। तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। भिडियो मन परेको छ भने सुरेश बोहरा च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। फेरि भेटौँला, नमस्कार, जय देश, जय नेपाली सिनेमा। साथीहरू, सब्सक्राइब गरेर त्यो बेल आइकन थिच्न चाहिँ नभुल्नु होला है त।